कतिको डर लाग्यो? डर लागेको छ कि छैन? पहिला तर्नु भएको है, पहिलो अनुभव चाहिँ होइन यो।
काठको, यहाँ काठको हुन्छ।
काठको हुन्छ। आमा यो त तातिरहेछ।
काठको हुन्छ उता चाहिँ।
यहाँ तारैको के भयो, ढाड दुख्यो?
अनि यहाँ बाँध्छ।
ढाड दुखेको छ कि छैन? डर कति लाग्यो भनिदिनुहोस् आज। ल यति बेला यता यो माथिबाट ए उठ्नु उठ्नु उठ्नु। हे हे हे।
मेरा होइन नि।
ल सम्पूर्ण दर्शक यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो महेन्द्र सर यति बेला भने चाहिँ यो पहाडी लिएर चाहिँ नि महाकालीतर्फ यति बेला अगाडि बढिसक्नु भएको छ भने यहाँ नै हो आज हामीले तुइनबाट तरेर जाने भन्ने खालको कुरा चाहिँ। ल साथीहरू, यति बेला हामी पाङ्लादेखि सिधै हामी यति बेला यो ब्यास गाउँपालिकाको ठिक अगाडिपट्टि पारी यो के भन्छ इन्डियामा छौँ, यो पाङ्लादेखि हो र भने आज हाम्रो प्रसाद सरले चाहिँ यहाँ तुइनबाटै जाने भन्ने खालको कुरा उहाँले गर्नुभएको छ।
तुइनबाटै तर्ने हो।
हेरौँ के हुन्छ अब।
महाकाली नदी चाहिँ तुइनमै तर्ने हो, तर्नुपर्छ महाकाली नदी साथी हो। अब हाम्रो दार्चुलाको झोलुङ्गे पुल लाग्ने ठाउँमा अब हामी करिब 200-400 मिटर मात्रै आइपुगेका छौँ। आज 4 दिनको धरान पूर्वबाट हिँडेको 4 दिनमा यो हामी लिपियालोक लिपिधुरा जाने बाटोलाई अहिले छोडेर महाकाली नदीतिर झरिरहेको छौँ साथीहरू।
हजुर हजुर हजुर।
अब हामी चाहिँ सर्टकट इन्डिया छिर्न फेरि नेपालतिर छिर्नको लागि अब महाकाली बनाउँछौँ। यहाँ चाहिँ हामी चाहिँ दुईजना मिडियाकर्मी, एकजना इन्जिनियर र महेन्द्र पुन र म चाहिँ आज तुइनबाटै महाकाली नदी तर्ने भनेर चाहिँ एकदम रिक्सी मोलेर आएको छौँ, रिक्स मोलेर आएको छौँ।
मनमा कतिको डर लागिरहेको छ?
ए म त माथि छलाङ्ग के डर, म त नि डर त छिरेको लाग्दैन। अरूभन्दा आउने साथीहरूलाई चाहिँ सकुशल तुइन तार्नुको लागि चाहिँ मेरो ठुलो ऊ हो, च्यालेन्ज हो।
हजुर
बाँकी म मेरो लागि त के चिन्ता, म त पानी खोला भिरमा हाम फाल्ने मान्छेलाई मलाई डर त छिरेकै लाग्दैन।
ओहो हजुर हजुर। ए भनेपछि अब भने चाहिँ हामी नजिक नजिक पुग्यौँ भन्न सक्छौँ गन्तव्यमा।
नदी हो महाकाली नदी, महाकाली नदी चाहिँ अब तरेर हामी पारी ब्यास ठाउँमा जान्छौँ।
मलाई त डर डर लागिराखेको छ त सर।
तपाईँलाई सेफ्टीसँग तार्ने हाम्रो काम।
होइन
पारीबाट स्थानीय साथीहरू बोलाइसकेका छौँ। तपाईँहरूलाई खास गरी मिडियालाई त एकदम बचाएर
होइन नि, सबै बच्नुपर्छ नि कहाँ यहाँ त है।
तपाईँलाई हामी तार्छौँ नि।
ल ल यति बेला केन्द्रीय सदस्य हाम्रो प्रसाद राई उहाँले भन्दै हुनुहुन्छ हामी तर्छौँ जसरी पनि त्यो हिम्मतको साथ आएका छौँ भन्ने खालको कुरा गर्नुभएको छ नि।
केटाहरू आयो।
र यो चाहिँ महाकाली होइन है साथी हो, फेरि यो महाकाली र यो दुईवटा खोलाको दोभान रहेछ यहाँ। हामी यति बेला ठ्याक्कै पर्दाखेरि चाहिँ यो इन्डियामै छौँ। ल ओहो ल साथीहरू, महेन्द्र सर होइन सकिएला त
हजुर हजुर, हर्कदाई छिटो आऊ है, दार्चुलामा झोलुङ्गे पुल बनाउनु छ, नेपाली मर्दैछ झुन्डिएर, गाह्रो छ गाह्रो छ है, गाह्रो छ गाह्रो छ खोलाको बाटो, झोलुङ्गे पुल बनाउन आएको
हो हो हजुर। ल यति बेला
भोक भोकै दिनभरि खोलामा गाह्रो छ गाह्रो छ।
गाह्रो छ गाह्रो छ। अब हामी
अब पूर्वको धरानले पश्चिम रुँदा आँसु पुछ्नुपर्छ र पूर्वमा चोट लागे पश्चिमले गएर आँसु पुछ्नुपर्छ।
हो यस
अब प्रगतिशील विचारबाट यो देशलाई अगाडि बढाउनु पर्छ, प्रतिशोधले होइन।
होइन,
आज सुदूरपश्चिमका धेरै क्षेत्रमा किसान विद्यार्थीहरू झुन्डेर मरिराखेका छन् है।
हजुर हजुर, हो,
अब विद्यार्थीहरू झुन्डेर मर्नु पर्दैन, हर्कदाई आउँदै हुनुहुन्छ।
पक्कै पनि
हर्कदाई आउँदै हुनुहुन्छ झोलुङ्गे पुल बनाउनको लागि है।
हो, हो हो हो
हामी यसरी अहिले खोला तर्नु पर्ने परिस्थिति छ, तपाईँहरूले हेर्नु होला है।
हो। यता यो माथिबाट, ए उठ्नु उठ्नु उठ्नु, हे हे हे, उठ्नु उठ्नु, पक्नु पक्नु, हे तेरिका,
अहिले
होइन सुरुमै लड्नु भयो त तपाईँ, हे तेरिका, चिप्लो छ नि।
यहाँबाट पारी जाउँ भनेको
ल यति बेला पक्नु पक्नु पक्नु, चिप्लो छ महेन्द्र सर, चिप्लो छ हौ, हे तेरिका, है तपाईँ त मान्छे त
यहाँबाट पारी हाल्छु है, याद गर्ने।
कडाइ हुनुहुँदो रहेछ यार। ल आमामा, ल ल, महाकाली चाहिँ यो होइन, तल्लो है महाकाली चाहिँ।
जय नेपाल। यसै भिजेको उसै भिजेको।
ल नमस्कार है, नमस्कार है, नमस्कार। ल ल आइपुग्नु भयो। ए सकिन्छ हामी त। अब भने साथीहरू हामी महाकालीतर्फ चाहिँ नि यति बेला हामी जाँदैछौँ। ओ my God, Mahakali त निकै नै ठुलो रहेछ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओ my God, ओहो तुइन त यहाँ रहेछ नि। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ, डर डर लागिसकेको छ साथी निकै नै, तर केही छैन, डर्ने भनेर चाहिँ नि हिम्मतको साथ आइसकेको कारणले गर्दाखेरि हिम्मत हारिँदैन। ल हट, ओहो ल हेर्नुहोस् साथीहरू, महाकालीको
सेयर गरिदिनु होला, सेयर गर्नु होला। म चाहिँ जाँदैछु है फर्स्टमा, ल यो तुइनमा म चाहिँ जान्छु ल।
तुइन यति बेला हामी अगाडि देख्दैछौँ यहाँ, यो तुइन हो यो। ओहो
म जान्छु दाइ,
आमा हौ कसरी।
लाइभै गइदिएको खोलामा गएको
ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
यता देखाउनु त म
अब कसरी जाने यति बेला यहाँ तुइनलाई यसरी उहाँहरूले,
यहाँका किसान मजदुरहरू यो तुइनलाई प्रयोग गर्छ।
यो तुइन हो।
हामीले चाहिँ यो देखाउँदैछौँ तुइन दर्शकबिन।
ओहो ल यसैबाट जानुपर्ने हो।
अब यसमा चाहिँ हामी जाँदैछौँ है, जाँदैछौँ।
म जान्छु ल। झोला के गर्नु?
गाह्रो छ, के गर्ने, झोलाहरू गाह्रो छ है।
ल झोला नपर्छ र कि लाइट गर्नु यसबाट पौडी मात्रै दिनु न।
ल सम्पूर्ण दर्शक,
यताको
ल ठिक छ, त्यो झोला अहिले लिएर आउनु छ।
ल सबैभन्दा पहिले चाहिँ तुइनबाट महाकाली तर्नको लागि हाम्रो प्रसाद राई उहाँले चाहिँ यति बेला
लाइभ कसरी जानुभयो दाइ?
तयार भइराख्नु भएको छ साथीहरू। यति बेला
प्रसाद दाइ जान्छु भन्दै
महाकालीको तुइनबाट चाहिँ नि यति बेला
ल म आएँ। लाउनु पर्यो होइन मैले।
यही नै हो तुइन। तल तपाईँहरूले खोला देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो खोला छ। यसले बगायो भनेदेखि निकै तलसम्म लान सक्छ र यसले ज्यानै लिन सक्ने सम्भावना पनि यति बेला छ। तर उहाँहरूले
छिट्टै आऊ है।
आँट गर्नुभएको छ यो महाकालीको यो तुइनलाई। जसरी अहिले यहाँ हामी तर्दैछौँ यो तुइनबाट, यो तुइनबाट तर्दै गर्दाखेरि यो ब्यास गाउँपालिकाका आम जनताहरू चाहिँ यसरी नै यो तुइनबाट चाहिँ तर्नुपर्ने अवस्था रहेछ। त्यति बेला उहाँलाई चाहिँ नि
खोला ठुलो छ, हेर्दा सानो जस्तो देखिन्छ।
कम्मरमा सेफ्टी बान्ने काम हुँदैछ, तपाईँले अगाडि देख्न सक्नुहुनेछ।
ए हेर्न बाटो।
ल हो भने चाहिँ ए यो खुट्टा छिराउनु पर्ने रहेछ है यो। ए प्रसाद सर
यसमा ए
पक्नु है। ल यति बेला पक्नु है, पक्नु है।
यो
प्रसाद सर यति बेला फाइनली पारी पुगिसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ। ल यति बेला हामी भारतकै भूमिमा छौँ भनेदेखि पारिपट्टि नेपाल हो, पारिपट्टि तर्न खोजिरहेका छौँ भनेदेखि माथि हिउँ पर्दैछ, माथि हिउँ पर्ला पर्ला जस्तो छ। महाकाली खोला निकै नै ठुलो छ साथीहरू। फेरि पुनः यति बेला महेन्द्र पुन
भन्ने त पुरै हुँदैन। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे
महेन्द्र पुन तुइनबाट चाहिँ पारी जानको लागि यति बेला उहाँ तयार भइराख्नु भएको छ। यति बेला यहाँ ब्यास गाउँपालिकाका युवाहरू आएर यति बेला हामीलाई सहयोग गरिराख्नु भएको छ।
रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
ल यसरी ओहो ओहो ल यति बेला महेन्द्र पुन ल महेन्द्र पुन पनि यति बेला फाइनली पारी सेफली सुरक्षाकै साथ तरिसक्नु भएको छ। आएको छैन। ओहो उहाँ त नि त्यतिकै जानुभयो त नि, आफै हो।
हजुरहरूले सक्नुहुन्छ यस्तो हजुरहरूले सक्नुहुन्छ कि हातले
हो ओहो होइन होइन, रिक्स हुन्छ, रिक्स हुन्छ यार। उहाँ चाहिँ ल है महाकालीमा पुल छ भनेको चाहिँ हामीले सुन्थ्यौँ पूर्वमा होइन,
आखिरमा यही रहेछ।
आज चाहिँ प्रत्यक्ष रूपमा
टोपी र त्यो चाहिँ अनि के गरेको? टोपी र टोपी के गरेको?
टोपीलाई भित्र लगाउँ, भित्र भित्र।
प्रत्यक्ष रूपमा
होइन हौ, त्यहाँ गोजीमा होइन, के के छ गोजीमा?
त्यसलाई चाहिँ ल्याइदिनु ल भयो।
ओ चस्मा पनि।
ल प्रश्न हुन्छ, केही फरक पर्दैन। ल है खासै डर चाहिँ लागेको छैन है यसलाई होइन, यसलाई
यसलाई समात्नु सर, हात जोरले समात्ने, यसलाई यसलाई यस्तो फोल्ड गर्ने, यहाँदेखि हो, यस्तो स्ट्रेट स्ट्रेट जोरले समात्ने हात।
ल महाकालीको यात्रा।
दर्शकबिन, भर्खरै मात्रै मैले तुइनबाट चाहिँ यो महाकाली खोला तरेको छु। पहिलो अनुभव यति बेला लिइरहेको छु मैले, लिएँ भनौँ न होइन। बडो सुरु सुरुमा यो बिचमा आउँदा त निकै झरिएला कि चुट्टिएला कि जस्तो होइन, चुट्टिएर झरियो भने त के होला भाइ भन्ने जस्तो हुने रहेछ होइन। तर जब वर आइसकेपछि चाहिँ अलिकति केही त्यो डरको एउटा हुन्छ नि चरम, निकै मत्थर भयो साथीहरू। र अझै पनि 3जना आउन बाँकी छ, तर 2जना चाहिँ यहाँका स्थानीयहरू हुनुहुन्छ र बाँकी हामी 4जना 5-6जना चाहिँ वारी आइसकेका छौँ साथीहरू। अब भने चाहिँ हाम्रो इन्जिनियर साहब डम्बर लिम्बू हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। त्यति बेला इन्जिनियर डम्बर लिम्बू तान्नलाई रेडी हुनुहुन्छ उहाँहरू। ओइ डम्बर लिम्बू इन्जिनियर साहब हुनुहुन्छ उहाँ। ए ल ल, के हुँदैछ?
के हुँदैछ? दाँत कस्यो त।
कतिको डर लाग्यो? डर लागेको छ कि छैन?
होइन छैन, पहिला तरेकै हो कर्णालीतिर, तर त्यहाँ चाहिँ डोरी काठको, यहाँ काठको हुन्छ।
पहिला तर्नु भएको है, पहिलो अनुभव चाहिँ होइन यो, काठको हुन्छ। आमा यो त तातिरहेछ।
यो चाहिँ काठको हुन्छ उता चाहिँ, अनि यहाँ बाँध्छ क्या।
यहाँ तारैको
के भयो, ढाड दुख्यो?
ढाड दुखिया छ कि छैन?
दुख्यो दुख्यो,
डर कति लाग्यो भनिदिनुहोस् आज।
ज्यानको आश्रय छ।
अलिअलि त लाग्यो अरे उहाँलाई पनि। ल पहिलोचोटि चाहिँ होइन रहेछ उहाँको।
अब उमेर गएछ जस्तो थाहा भयो, उमेर गएछ।
हजुर उमेर गएछ, झरिएला जस्तै भयो क्या,
त्यो कम्मरमा पेटीले चाहिँ दुखायो होइन त?
त्यो चाहिँ अलिक यस्तो डोरी हुन्छ कि, अनि कर्णालीतिर चाहिँ अर्को डोरी हुन्छ, अनि काठको राखेको हुन्छ यस्तो।
हो हजुर।
काठको चाहिँ एकदम दह्रो खालको हिङ्गी भन्ने काठ हुन्छ, त्यसको चाहिँ यस्तो खालको राखेको हुन्छ। यो चाहिँ बढी घर्षण हुन्छ तारमा, अनि तातिन्छ। काठमा त अलिकति कुचालक भयो नि त, ब्याड कन्डक्टर भयो। यो चाहिँ हिटको ऊ भएर बढी घर्षण हुन्छ। अब यो चाहिँ डोरी यसरी बाँधौँ भन्दाखेरि चिप्लिँदैन के, त्यसको लागि चाहिँ सिङ्गल सिङ्गल राखेको।
म त त्यो कम्मरको त्यो पेटीको दुखाइले गर्दाखेरि डर हरायो क्या मलाई त, त्यहाँ फोकस भयो मेरो ध्यान एकदम।
त्यो चाहिँ त्यही हो। अब पछि त उहाँहरूले त यो बारिँदा त ऊ त्यहाँबाट यता राख्दो रहेछ नि त, एकदम रिस्क। अहिले त सर्ट स्पान भयो, पछि बर्खामा एकदम लङ स्पान हुँदो रहेछ क्या।
हजुर।
अनि त्यो यतिकोमा त झरीपछि निस्किन्छ नि त मान्छे, तर पछि त यो ऊ त्यो यो बाढी
ए माथि माथि माथि।
बढेर होइन त यो माथि माथि आएको।
ऊ त्यो खोला सिधै आउँछ, अनि यो खोलाले बढी डिस्चार्जको हाई करेन्ट चाहिँ माथिबाट भेलोसिटी चाहिँ यो यसको बढी भएपछि चाहिँ यहाँ उँधो बालुवा छ नि, त्यहाँसम्म बारेर यहाँसम्म आउँछ क्या। किन उतिले त यता खेपिदियो नि त, यसले यता हुँदै हुँदै यसलाई बारिदियो कि एकछिन, त्यसले गर्दा त समस्या।
ए यहाँ छ, अनि यो स्पाम बढी हुन्छ। यसको दूरी लामो हुन्छ पछि त
यहाँ अनि टर्बुलेन्ट फ्लो हुन्छ,
पछि यहाँ पानी आउँछ अनि तुइन त माथि हाल्नु परिहाल्यो।
यहाँ पानी होइन, उता बालुवा भएकोमा आउँछ, हौ त्योदेखि यता आउँछ।
माथि। ए बर्खामा होइन त, लामो दूरी भएपछि यो त छोटो हो।
अहिले त छोटो हो नि, छोटो हो।
यहाँ त झरियो भने उस्तै मान्छे त निक्लिन सक्छ
माथि माथि
है। ल सम्पूर्ण दर्शक यति बेला यो पारिपट्टिको खोलाले बर्खामा चाहिँ बढेर आइसकेपछि त्यसले हानिसकेपछि यहाँ पानी जम्छ, जमेपछि यो पानी चाहिँ यो माथि माथिको यति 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 पानी आउने रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि तुइन लाउनु पनि निकै लामो दूरी पर्ने रहेछ, अनि झनै डेन्जर हुने रहेछ क्या खास चाहिँ। झोलालाई यसरी ल्याइँदैछ साथीहरू, यो त झोला हो। एकछिन एकछिन, ल यति बेला झोला पनि आइपुगेको छ है त।
अझै फिक्स भएको छैन। त्यसमा पनि केही लागेको छ।